म चाहिँ मरेको छैन, आँखा दुखेर लास भइसक्यो, हावा लाएर अत्तरै पुगिस। हामी इन्टरनेसनल टुर हानेर नेपाल फर्किँदैछौँ होइन। अब भिडियो चाहिँ कन्टिन्यू गर्ने।
खजानामा फस्यो।
खजाना फस्या हो?
अनि अनि
कुन सुनको हो? हो र?
नारायणको भ्लग चलेकै छ।
ए चलिरहेछ, अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। नमस्ते सबैमा, welcome back to my channel guys. आज चाहिँ म अहिले बोर्डर पारी छु होइन। बोर्डर पारी चाहिँ म भन्दाखेरि हामी टनकपुरमा छु होइन। पुरा टनकपुरमा चाहिँ टक्क मम्मीलाई ल्याएर होइन, अलिकति सन्चो थिएन, सन्चो थिएन भन्दा पनि अलिकति ब्याकबोनको समस्या थियो मम्मीलाई चाहिँ। यता चाहिँ आयुर्वेदिकको एकदम विशेष मान्छे छ भनेर व्हिलचेयरमा हिँड्ने मान्छेलाई पनि ठिक गराएको छ भन्ने कुरा सुनेपछि चाहिँ मम्मीले चाहिँ यहाँ जान खुबै रहर गर्नुभयो क्या, साह्रै रहर गर्नुभयो। त्यही भएर म चाहिँ अहिले यहाँ टनकपुरमा आइसकेँ गाइज होइन। म चाहिँ बिहान 10 बजी घरबाट हिँडेको थिएँ भने बिहान मैले भिडियो बनाउन पाएन, एकदम हतार भयो। हामीसँग चाहिँ एकजना अर्को आन्टी र अनि एकजना मामा पनि आउनु भएको थियो उहाँसँग। अनि हामी चाहिँ त्यहाँबाट चाहिँ अहिले टनकपुर आएर पनि यहाँ चाहिँ चेकअप गराएर पनि हामी यहाँ चाहिँ एकछिन अब मार्केटतिर यसो अलि सस्तो केही कुराहरू पाउँछ कि भनेर होइन, नेपालभन्दा हेरौँ भन्ने यसो सोचिराखौँ। अब यताको बारेमा त्यति खासै नलेज छैन होइन, त्यही भएर चाहिँ कता जाने भन्ने कुरा विषयमा यस्तै छ। अनि उहाँ मामा चाहिँ खै कता एकछिन बाइक बनाउनु पर्ने छ भनेर चाहिँ मोडगाड हाल्नुपर्ने छ भनेर एकछिन कतै लाग्नु भएको छ। हामी चाहिँ वेटिङमा छौँ गाइज होइन। हामीले चाहिँ यहाँ टक्क यस्तो छ इन्डियाको चाहिँ अवस्था होइन। मम्मी र यहाँ चाहिँ आन्टी यता उभिराख्नु भएको छ। अब यस्तै छ गाइज अहिलेको कुराहरू चाहिँ होइन। अब त्यही भएर के अरे के भन्छन् अब यहाँको चाहिँ आयुर्वेदिकको सरी है, आयुर्वेदिकको यो के अरे ठाउँमा चाहिँ आएर औषधि लिएर अनि हामी चाहिँ यहाँबाट अहिले अब निस्किने तयारीमा छौँ। अनि मैले चाहिँ खतरा कुरा देखेँ गाइज, यस्तो एकदम ओल्ड गाडी देखेँ होइन। मैले चाहिँ यो अहिले कुन मुभीमा देख्नु भएको थियो तपाईँले कमेन्ट गर्नु है, यो गाडी चाहिँ यस्तै छ। अनि लास्ट डिस्टर्बिङ हुने क्या साउन्ड फेरि अति नै डिस्टर्बिङ हुने ठाउँ हो यहाँ भनेको, एकदम सानो सानो गल्ली छ। अनि यस्तै छ, जे भए पनि बाटोमा आउँदाखेरि चाहिँ लास्टै धुलो खाइयो होइन। यहाँ चाहिँ लास्टै बाटै नदिने क्या मान्छेहरूले, यत्रो यत्रो हेभी हेभी गाडीहरू बिचमा हालेपछि बाटो नदिने रहेछ यता चाहिँ। फेरि हामीहरूलाई नेपालको भनेपछि हेर्न खोजे खै थाहा भएन है, त्यो चाहिँ बाटो नदिएर पनि तनाव थियो। यस्तै रह्यो गाइज होइन, एकदम धुलै धुलो भएको छ। यहाँ पुगेपछि म अहिले एकदम शान्त मनले बसिरहेको छु। हातहरू पनि धुलै धुलो छ, धुन पाएको छैन, पानी अनि लिन पाएको छैन। अब अहिले चाहिँ हाम्रै ल हलो गरिदिनु पऱ्यो। मम्मी र आन्टी स्माइल झारिराख्नु भएको छ होइन। औषधि खानेवाला चाहिँ यिनै हुन् है फेरि। अब हातखुट्टै चल्न छोडिसक्यो अरे, अब त्यही हो, अलिअलि चल्छ अरे। त्यस्तै छ गाइज, तपाईँ चाहिँ भिडियो हेर्दै गर्नुहोस् होइन। आजको भिडियो चाहिँ एकदम रमाइलो हुने हो, बवाल हुन्छ। अनि यस्तै छ। ल 8 किलोमिटर यात्रा गरेर टनकपुरबाट हामी चाहिँ अहिले बनबासा आयौँ होइन। अनि के अरे मम्मीलाई यसो बनबासा नि घुमाइदिनु पऱ्यो भनेर यहाँ पुग्दाखेरि त बनबासामा यसो केही सपिङ हान्नुपर्छ भनेको चित्तै बुझ्दैन त केही पनि यहाँ। खालि यहाँ मम्मीलाई यता गल्ली उता गल्ली घुमाउँदा घुमाउँदा 4-5 राउन्ड हानिसक्यो, यहाँ केही चित्त बुझिरहेको छैन क्या, यहाँ दिक्क लागिसक्यो। अब यहाँको बजार चाहिँ यस्तो छ, गल्ली चाहिँ होइन, खासै चित्त केही बुझेन, फर्किनु पर्ला जस्तो छ अब यताबाट भने। यस्तै छ यस्तै छ, तपाईँ भिडियो हेर्दै गर्नुहोस् है। अब अन्य कुराहरू पनि देखाउँछु म तपाईँलाई यहाँको मार्केटमा टक्क होइन, यसो केही सपिङ हानौँ भनेको चित्त बुझेन गाइस। सस्तो पाउँछ भन्थ्यो यार, के सस्तो पाइन्थ्यो यहाँ, जसले जति लुट्न सक्यो भने जस्तै मात्रै रहेछ यहाँ त। यहाँ तनाव रहेछ जिन्दगीमा उल्टो यार, गाह्रो छ गाह्रो यार जिन्दगीमा यार, तनाव भइसक्यो भनेको। अनि के गर्ने के गर्ने अब यहाँ मम्मीले खै के के हेर्नु होला छ, केही चित्त बुझ्छ कि बुझ्दैन भनेर। आफूलाई त खै खासै चित्त केही बुझ्ला जस्तो छैन गाइस, यस्तै छ। अहिले चाहिँ गाइज होइन, म चाहिँ बनबासा पुलमा आइसकेँ होइन। हाम्रो चाहिँ बोर्डरतिर पुगिरहेको छु म। अब मम्मीले चाहिँ टक्क दह्रो एक ब्याग के के भरेर यहाँ सपिङ हानिसक्नुभयो। अहिले चाहिँ मम्मी मक्ख हुनुहुन्छ होइन। अनि हामी चाहिँ यहाँ पुगिसक्यौँ। अब चाहिँ यता चाहिँ पुरा नदी, नदी भन्ने कि यसलाई चाहिँ अब आधा नदी नै फर्काएको छ यतातिर। यो महाकाललाई चाहिँ यता पुरै फर्काएको छ। यहाँ चाहिँ महाकाल नदी, यो चाहिँ के भन्छ महाकाली ब्रिज भयो होइन। यस्तै छ गाइज। अब हामी चाहिँ नेपाल फर्किँदैछौँ। अहिले चाहिँ हामी इन्टरनेसनल टुर हानेर नेपाल फर्किँदैछौँ होइन। अब भिडियो चाहिँ कन्टिन्यू गर्नेछु, भिडियोमा चाहिँ एकदम निरन्तर भइराख्नु होला। अब नेपालको भिडियो आउँछ बाबालाई त। गाइज यो बनबासा पुल हो, यता नदी, यता पुल, यता हामी, यस्तै छ है त। रमाइलो मान्नु होला, फेरि देखाइरहेको छु।
नदेखेका मान्छेले त अचम्म लाग्ला फेरि। रोड बहुत लामो छ, कति लामो छ भन्ने कुरो चाहिँ म अहिले पछि भन्नेछु तपाईँहरूलाई। गाइज फाइनली नेपालमा इन्ट्री पनि गरियो होइन। अब हाम्रो नेपालको सिमाना चाहिँ यहीँसम्म थियो। टक्क इन्ट्री गरेर अब हामी चाहिँ अब घरतिर लाग्नु पर्यो। अनि यहाँ चाहिँ के नयाँ निर्माण भइरहेको रहेछ सायद, यसो पार्क टाइपको लागिरहेछ मलाई चाहिँ होइन। यहाँ चाहिँ अलिक मूर्ति सुर्ती के के हो बनिरह। अनि भिडियो चाहिँ कन्टिन्यू गर्दै गर्नु होला। अनि अरू के के हुन्छ म आज कहाँ कहाँ जान्छु होइन, अझ बाँकी अन्य कुराहरू पनि छ। अनि कस्तो लाग्यो मम्मी इन्डिया घुमेर?
राम्रो लाग्यो।
राम्रो लाग्यो? मम्मीलाई चाहिँ राम्रै लाग्यो होइन त, मलाई त लास्टै झ्याउ लाग्यो यार। यहाँ चेकिङमा लास्टै झल्लाइदिन्छन् यार, तनाव हानिदिन्छन् भनेको, त्यही भएर लास्ट झ्याउ लाग्छ, अरू त त्यस्तै हो। ल है, ल गाइज फाइनली आफ्नो एरियामा पुगियो, टक्क लाएर अत्तरियामा पुगिहाल्यो हामी चाहिँ। लास्ट जिउ दुखिरहेछ, आँखा पनि दुखिरहेछ, हावा लागेर, मौसम पनि त्यस्तो त्यस्तै छ, आज कडक घाम पनि छैन, आँखा पनि दुखिरहेछ। यहाँ मम्मीलाई चाहिँ लास्टै झ्याउ लगाएर होइन अति अल्छी लागिसक्यो जस्तो छ होइन मम्मी? हो मम्मी त मर्न लाग्नु भयो अरे, म चाहिँ मरेको छैन, आँखा दुखेर लास्ट भइसक्यो, हावा लगाएर अत्तरिया पुगिसक्यो। अब घर जाने हो सिधा होइन। अब उता चाहिँ केही पनि खाएन, अब त्यस्तो खान मन पनि लागेन त्यस्तो। त्यहाँ बाहिरतिर चाहिँ म त्यति त्यो इन्डियातिर गयो भने त्यस्तो म के अरे खानेकुराहरू त्यति मन पर्दैन क्या, जे खाने नेपालमा खाने। अब घर पुगिहालेँ, अब महेन्द्रनगर पुगेपछि घरै गएर खाउँला नि त भन्ने भयो। अब अलिअलि नास्ता लगेर अलिअलि घरै बनाएर ड्याङडुङ हान्नुपर्छ गाइज। ल है, यस्तै छ। घर पुग्यो गाइज, टक्क लाएर होइन, अझ खाजा बन्दैछ, झ्याम्म ल्याएर अब फास्टफुडवाला खाजा खानुपर्छ।
ठिकै छ यो। यो चाहिँ ल्यायो।
यस्तै हो न। अब मम्मीले ल्याएका यी के के भन्नु थरी थरीका यहाँ अब लुगाहरू यहाँ चेक हुँदैछ होइन।
कहाँ जान्तीको चाहिन्छ नि त
अब के चाहिन्छ, कहाँ जाँदा के जाँदा भने यस्तै छ, यस्तै छ गाइज।
अस्पताल।
अब लेडिजहरूको कामै यति हो क्या।
कि फैली फैली गर्छ भाइ यहाँ नुइ ल्याउनु पातला भने पातला त हुनु पनि।
म चाहिँ अब खानालाई रेडी भइसकेको छु है, म चाहिँ खानु पऱ्यो यार। ल गाइज मेरो चाहिँ यहाँ आजको खाना भन्ने नास्ता भन्ने जे भने पनि यही हो होइन। यति धेरै चाहिँ म खाँदैन, मैले खाने भने चाहिँ यो के अरे करेन्ट मात्रै हो। अनि यो चाहिँ झोलवाला चाउमिन स्पेसल, झोलवाला चाउमिन पनि खाइन्छ। यस्तै छ। अब नास्ता खानु पऱ्यो टक्क डम्म लाएर, त्यसपछि आरामले घाम लागेको छैन, घाम तारेर सुत्थेर अब भित्र गएर सुत्नुपर्छ है त। Once again welcome back to my channel guys. म चाहिँ लामो समय रेस्टपछि अहिले म फेरि टक्क मेरो के भन्छन् मेरो आफ्नो मान्छे मेरो आफ्ना प्यारा मान्छेहरूसँग चाहिँ म यसो गाउँ डुल्न फेरि निस्किसकेँ गाइज होइन। म चाहिँ गाउँ डुलिरहेको छु। अनि त्यो के अरे टनकपुरबाट फर्केपछि के कस्तो धेरै टाइमपछि मैले लामो समय बाइक चलाएँ नि त, अनि अलिक गाह्रो भयो मलाई चाहिँ होइन। कस्तो गाह्रो भन्दा पनि गाह्रो त्यस्तो साह्रो केही गाह्रो हुँदैन, यहाँदेखि काठमाडौँ पनि मैले नन स्टप एक्लै नै बाइक चलाएको छु होइन, त्यस्तो गाह्रो होइन कि। तर लामो समयपछि एक्कासी बाइक चलाउँदा कस्तो चिसो चिसो भयो कि, मैले ज्याकेट लगाएर जानुपर्ने होइन, ज्याकेट चाहिँ लगाएन त्यस्तो, अनि एउटा हाइनिक र बाहिर आउटर मात्रै लगाएर गएको, कस्तो जाडो जाडो फिल भयो बाइकमा त, हावा लगाएर गाह्रो भयो मलाई चाहिँ, लास्ट गाह्रो भयो। त्यो कारणले गर्दा मैले रेस्ट गरेर अनि आज काममा पनि गइएन, अब काममा पनि रेस्टै भयो भनौँ होइन। त्यही भएर यसो साँझको बेला यसो के भन्छन्
सुनको सिक्री लगाइदिउँ।
घुमफिर हान्नु पऱ्यो गाउँतिर, यसो टाइम पास हुन्छ होइन त। त्यही हो, अरू त के हुने हो अब। अनि त्यस्तै भयो, हल्का अब खाजासाजा खाएपछि यसो झम्म निन्द्रा लाग्ला जस्तो भयो। अब त्यही भएर रेस्ट सेस्ट गरियो। अनि अहिले चाहिँ यसो निस्कियो बाहिरतिर, अब एक राउन्ड हानिन्छ यसो माथितिर क्याम्पस छ हाम्रो, क्याम्पसदेखि तल आयो, यहाँबाट टक्क घुमेर टक्क। हजुर के हेरौँ छोरो, के हो यो, के हो त्यो? हँ सिक्री कसले किनिदिएको?
खजानामा फस्यो।
खजनामा फस्या हो?
अनि
कुन सुनको हो? हो र? हो ल, यहाँ त खजनामा सुनको सिक्री नि फस्छ है गाइस। ए खजनामा सुनको सिक्री फसिसकेको छ होइन। अब फेरि अब त्यहाँ कति छ अहिले सुनको रेट? एक तोलाको त पक्कै छ होला होइन, एक तोलाको छ होला, अब बेच्नुपर्छ। छोरोले यहाँ टक्क सुन के अरे सुनको सिक्री फसाइसक्यो खजनामा है, बेच्नु पर्यो। यस्तै रह्यो, यस्तै रह्यो, रमाइला कुराहरू पनि यस्तै रहे। अब मेरो त धेरै दिन भइसक्यो राम्रोसँग काममा नगएको पनि, अब भोलिदेखि चाहिँ कन्टिन्यू काममा जानुपर्छ भन्ने सोचिरहेको छु होइन। अब फेरि कमाउन थालेन भने त गाह्रो परिहाल्छ जिन्दगीमा, त्यही भएर यस्तै छ गाइस। लाइफ चाहिँ रमाइलो छ, इन्टरटेनमेन्ट छ, जहिले पनि घुमियो फिरियो होइन, यस्तै चलिरह नै रहन्छ लाइफ भन्ने कुरो त हो दुई दिनको। बाँकी कुरा यस्तै हो गाइज होइन, के भन्ने के भन्ने के भन्ने, अब भन्ने कुराहरू धेरै छ होइन। अब त्यो यसो भोलि, के अरे, भोलिको भिडियो चाहिँ खतरा बवाल आउनेवाला छ होइन। यसो फेरि एउटा बवाल भिडियो बनाउने भन्ने यसो प्लान गरिरहेको छु होइन। अब यसो कन्टेन्ट खोजिरहेको छु मैले चाहिँ। अब तपाईँहरूले चाहिँ कुनै यसो कन्टेन्ट, यो कन्टेन्टमा भिडियो बनाए बेटर हुन्छ भन्ने यसो सोच्नु, के अरे, सोच्नु भएको छ मेरो भिडियो हेरेर भनेपछि चाहिँ मलाई चाहिँ यसो कमेन्ट गरिदिनु होला, डाइरेक्ट कमेन्ट गरिदिनु होला। कमेन्टमा चाहिँ म त्यो टाइपको भिडियो बनाउने कोसिस गर्नेछु गाइज, तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउनेछु। किनकि तपाईँ पनि हाँस्नुहोस्, म पनि हाँस्छु। फेरि मैले चाहिँ फेरि अब यसो इन्टरटेनमेन्टको टाइपको होइन, अलिक कमेडी टाइपको भिडियो बनाएँ भने म बढी आफै हाँस्छु के। म एडिटिङ गर्दाखेरि यति हाँस्छु नि, मरिमरि हाँस्न हुन्छु। गाह्रो छ भने गाह्रो छ होइन। यसै गाइज होइन, जे जस्तो भए पनि, जस्तो कुरा भए पनि मजाले सुनिदिनु भयो, रमाइलो मान्नुभयो, धन्यवाद। अझै पनि सुन्नु होला मजाले। योभन्दा बवाल बवाल भिडियो फेरि लिएर आउनेछु गाइज होइन। अब नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Don't forget to subscribe guys. पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनुहोस्। Okay, see you guys, bye, see you next video.